10 वर्ष विदेश बसेका लेखनाथले माडीमै फलाए उखु, भन्छन् अब विदेश जानु पर्दैन। 10 वर्ष विदेशमा बिताएर फर्किएका माडी नगरपालिका 4 खैरनीका लेखनाथ भुसाल अहिले आफ्नै जमिनमा व्यावसायिक उखु खेती गरिरहेका छन्। विदेशमा रोजगारी गरेर फर्किएपछि कृषि क्षेत्रमा केही गर्ने सोच बनाएका भुसालले सुरुमा करिब 30 गट्ठा पैतृक जमिनमा पिँडालु खेती थालेका थिए। 3 वर्ष पिँडालु उत्पादन गरेपछि प्राविधिकको सुझावमा बाली परिवर्तन गर्दै उनले उखु खेती सुरु गरे। माडीमा व्यावसायिक रूपमा उखु खेती गर्ने पहिलो किसानका रूपमा परिचित भुसालले 2082 कार्तिकमा उखु रोपेका हुन्। अहिले उखु उत्पादन दिने अवस्थामा पुगेको छ। उनका अनुसार केही उखुको तौल 4देखि 5 किलोसम्म पुगेको छ भने अधिकांश 2.5देखि 3 किलोसम्मका छन्। भुसालले उखु खेतीमा बारी व्यवस्थापनलाई समेत प्राथमिकता दिएका छन्। उखु लाइनमा रोपेर एकतर्फ मल र अर्कोतर्फ सिँचाइको व्यवस्था मिलाएका छन्। उखु हुर्किने सुरुवाती चरणमा आलु र मकै जस्ता घुसुवा बाली समेत लगाउँदै आएका छन्। उखु खेती सुरु गर्दा बजारको सुनिश्चितता भुसालका लागि मुख्य चुनौती थियो। पहिलो पटक करिब 15 क्विन्टल उखु नारायणगढ पुर्याएर बिक्री गरेको उनले अहिले भने माडीमै बजार पाउन थालेका छन्। हाल ग्राहक तथा व्यवसायीहरू घरमै पुगेर उखु खरिद गर्न थालेका छन्। भुसालका अनुसार बारीबाट प्रति किलो 25 रुपैयाँ र बजारसम्म आफै पुर्याएर बिक्री गर्दा प्रति किलो 30 रुपैयाँसम्म मूल्य पाउने गरेका छन्। स्थानीय उखुको बजार विस्तार भएपछि माडीमा जुस व्यवसायलाई पनि सहज भएको छ। बरुवा बजारमा जुस पसल सञ्चालन गर्दै आएका टिकाराम सुवेदीका अनुसार यसअघि भरतपुरबाट उखु ल्याउनु पर्ने भए पनि अहिले स्थानीय किसानबाटै उखु खरिद गर्न पाइएको छ। यसबाट ढुवानी खर्च घट्नुका साथै ताजा उखु प्रयोग गर्न पाइएको उनको भनाइ छ। भुसालले अहिले माडी नगरपालिकाको साझेदारीमा थप 1.5 बिघा क्षेत्रमा उखु विस्तार गरेका छन्। करिब 1,70,000 रुपैयाँ लगानी भएको उक्त खेतीमा नगरपालिका र भुसालको 50-50% लगानी छ। नगरपालिकाको कृषि शाखाले खेतीका लागि प्राविधिक परामर्श तथा अनुगमन गरिरहेको छ। पहिलो वर्ष प्रति कट्ठा करिब 20 क्विन्टल र दोस्रो वर्ष 40 क्विन्टलसम्म उखु उत्पादन गर्ने लक्ष्य राखिएको भुसालले बताउँछन्। माडी नगरपालिकाकी मेयर तारा कुमारी काजी महतोले विदेशबाट फर्किएका युवाले आफ्नै जमिनमा व्यावसायिक कृषि सुरु गर्नु सकारात्मक उदाहरण भएको बताएकी छन्। नगरपालिकाले उत्पादनमुखी कृषि कार्यक्रम मार्फत किसानलाई आवश्यक प्राविधिक सहयोग र परामर्श उपलब्ध गराउँदै आएको उनको भनाइ छ। 10 वर्ष विदेशमा बिताएर फर्किएका भुसाल अहिले आफ्नै जमिनमा कृषि सम्भावना खोजिरहेका छन्। उनी युवालाई जमिन बाँझो नराखी बजारको माग अनुसार व्यावसायिक खेती गर्न सुझाव दिन्छन्। उनका अनुसार आफ्नै जमिन, श्रम र सिपलाई उत्पादनसँग जोड्न सके रोजगारीका लागि विदेश जानुपर्ने बाध्यता कम गर्न सकिन्छ। पिँडालु खेतीबाट सुरु भएको भुसालको कृषि यात्रा अहिले उखु खेतीसम्म आइपुगेको छ। माडीमा विस्तार हुँदै गएको उनको उखु खेती स्थानीय उत्पादन, बजार र रोजगारीको सम्भावनासँग जोडिएको एउटा उदाहरण बनेको छ।